नमस्कार, welcome to the tuition class. आज हामी पढ्दैछौँ unit 1 introduction to macro economics. यो चाहिँ बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स अन्तर्गत फर्स्ट च्याप्टर। अब हामीले चाहिँ म्याक्रो इकोनोमिक्सको चाहिँ मिनिङ भन्दा अगाडि एउटा इकोनोमिक्स अन्तर्गत म्याक्रो परेको हुनाले पहिला हामी इकोनोमिक्सको कुरा गरौँ। इकोनोमिक्स एकदम सर्टमा study of scarcity and choice भनेको के हो? इकोनोमिक्स हो। सबै हामीलाई चाहिँ स्कार्सिटी भनेको चाहिँ के हुन्छ? जहिले पनि अपूर्ण, नपुगेको कुरा भनेको थोरै, एकदमै लिमिटेड कुरा र एउटा चाहिँ चोइसहरू हामीले बिचमा चाहिँ इन्टर रिलेसनसिप अथवा स्कार्सिटीभित्र हामीले चाहिँ चोइस गर्छौँ, कति दिने, डिस्ट्रिब्युट कति गर्ने, कुन मागलाई चाहिँ हामीले परिपूर्ति गर्ने कि नगर्ने भन्ने कुराहरू सबै एउटा चोइस भनेको चाहिँ के हो? इकोनोमिक्स हो। कुनभित्र? स्कार्सिटीभित्र चोइस हुन्छ। त्यो चोइसलाई चाहिँ स्टडी गर्ने, एउटा बिहेभियरल स्टडी गर्ने चाहिँ के हो? इकोनोमिक्स हो। इकोनोमिक्स चाहिँ मेन गरी दुईवटा चिजमा चाहिँ विभाजन भएको हुन्छ। एउटा चाहिँ माइक्रो इकोनोमिक्स, अर्को चाहिँ म्याक्रो इकोनोमिक्स। इन्डिभिजुअल युनिट जस्तै हाउस होल्ड, फर्मको व्यवहारको स्टडी गर्नु भनेको चाहिँ माइक्रो इकोनोमिक्सले गर्छ। अर्को म्याक्रो इकोनोमिक्स हुन्छ, त्यसले चाहिँ सम्पूर्ण इकोनोमीको व्यवहार स्टडी गर्छ। भनेको एज अ होल एकदम बृहत रूपमा स्टडी गर्नु पर्यो भने चाहिँ म्याक्रोले गर्छ र सूक्ष्म तरिकाले फर्मको, हाउस होल्डको, एउटा इन्डिभिजुअलको चाहिँ स्टडी गर्नु पर्यो भने केले गर्छ? माइक्रो इकोनोमिक्सले गर्छ। र म्याक्रो इकोनोमिक्स भन्ने बित्तिकै पी.ए. सेमुएल्सनले चाहिँ के भनेका छन् भने macro economics is the study of behaviour of the economy as a whole. इकोनोमीलाई चाहिँ यसले कसरी स्टडी गर्छ? एज अ होल तरिकाले, ठुलो बृहत तरिकाले चाहिँ स्टडी गर्छ। अब हामीले चाहिँ स्कोप अफ म्याक्रो इकोनोमिक्स भन्दाखेरि म्याक्रो इकोनोमिक्सले समेट्ने मेन क्षेत्रहरू स्कोप के हो भन्दा थ्योरी अफ नेसनल इन्कम, देशको टोटल इन्कम कसरी मेजर गर्ने र डिस्ट्रिब्युट गर्ने भन्ने कुरा चाहिँ थ्योरी अफ नेसनल इन्कमले हेर्छ र त्यो नेसनल इन्कम केले हेर्छ? म्याक्रो इकोनोमिक्सले हेर्छ। अनि अर्को हुन्छ थ्योरी अफ इम्प्लोइमेन्ट, बेरोजगारी किन हुन्छ र कसरी घटाउने भन्ने चिज चाहिँ म्याक्रो इकोनोमिक्सले हेर्ने भयो। त्यसपछि थ्योरी अफ मनी, मनीको सप्लाई र डिमान्ड अनि यसको प्रभाव, यसको चाहिँ इफेक्टहरू इकोनोमीमा के हुन्छ, कसरी चाहिँ यसलाई चलायमान हुन्छ होइन, अनि मनीको चाहिँ डिमान्ड कति हुन्छ, सप्लाई कति हुन्छ र त्यो डिमान्ड र सप्लाईले चाहिँ इकोनोमीलाई कसरी असर गर्छ भन्ने कुराहरू हामीले थ्योरी अफ मनीमा हेर्छौँ र थ्योरी अफ मनी केले हेर्छ? म्याक्रो इकोनोमिक्स अन्तर्गत पर्छ। अर्को theory of general price level भनेको इन्फ्लेसन, डिफ्लेसन र यसको कारण र यसबाट हुने असरहरू सबै चिज केले हेर्छ? म्याक्रो इकोनोमिक्सले। अर्को चाहिँ थ्योरी अफ इकोनोमिक ग्रोथ, देशको दीर्घकालीन ग्रोथ र डेभलपमेन्ट। यसलाई चाहिँ हामीले इकोनोमिक ग्रोथ भन्दाखेरि आज कुन अवस्थामा छ देश र चाहिँ लङ टर्म हेर्दाखेरि हाम्रो आउटपुट कति हुन्छ अनि इन्कम लेभल कति बनाउने भन्ने चिज सबै चाहिँ इकोनोमिक ग्रोथको बारेमा स्टडी गर्ने केले गर्छ भन्दा म्याक्रो इकोनोमिक्सले गर्छ। एउटा थ्योरी अफ इकोनोमिक ग्रोथ पनि हामीले चाहिँ स्कोप अफ म्याक्रो इकोनोमिक्स भनेर भन्ने गर्छौँ। अर्को theory of international trade, import export र ब्यालेन्स अफ पेमेन्ट जस्ता कुराहरू हामीले चाहिँ म्याक्रो इकोनोमिक्स अन्तर्गत पढ्छौँ। अब माइक्रो इकोनोमिक्स अन्तर्गत पढ्दैनौँ। किन माइक्रो इकोनोमिक्स अन्तर्गत पढ्दैनौँ भन्दा हाम्रो चाहिँ सूक्ष्म अर्थशास्त्रले हाम्रो इन्डिभिजुअल युनिटको बारेमा कुरा गर्छ, फरेन ट्रेड, फरेन पोलिसीको कुरामा, एग्रिगेटको कुरामा, नेसनल वाइडको कुरामा चाहिँ यो चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ धेरैजसो मौन रहन्छ र म्याक्रो इकोनोमिक्सले चाहिँ यसलाई समेट्छ। अर्को हुन्छ हाम्रो uses of macro economics. Macro economics चाहिँ धेरै प्र्याक्टिकल छ। म्याक्रो इकोनोमिक्स चाहिँ हामीले नेसनल वाइडको यसलाई चाहिँ एज अ होल स्टडी गर्ने भनिसकेपछि हामीले यसलाई चाहिँ के भने सम्पूर्ण इकोनोमीलाई नै कसरी काम गर्छ भन्ने कुराहरू बुझ्न सजिलो हुन्छ म्याक्रो इकोनोमिक्सले, र बुझ्नको लागि, इकोनोमीलाई बुझ्नको लागि म्याक्रो इकोनोमिक्स चाहिँ काम लाग्छ। अर्को पोलिसी फर्मुलेसन, गभर्मेन्टले मोनिटरी पोलिसी र फिस्कल पोलिसी बनाउन मद्दत गर्छ। विभिन्न तपाईँहरूले सुन्नुभएको नै होला मोनिटरी पोलिसी, फिस्कल पोलिसीहरू भनेर। यो चाहिँ म्याक्रो इकोनोमिक्सका विभिन्न टुल्सहरू प्रयोग गरेर हामीले चाहिँ मोनिटरी पोलिसीहरू, फिस्कल पोलिसीहरू कस्तो लिएर आउने, देश चाहिँ कुन अवस्थामा छ भनेर माथि अन्डरस्ट्यान्ड इकोनोमी भनेर भनिसकियो। इकोनोमीलाई अन्डरस्ट्यान्ड गरिसकेपछि हामीले पोलिसी फर्मुलेसन गर्छ। त्यसपछि अर्को कन्ट्रोल अफ फ्लक्चुएसन्स भन्छ। फ्लक्चुएसन्सहरूलाई कन्ट्रोल गर्ने, जस्तै फ्लक्चुएसन भन्नाले कस्ता कस्ता चिजहरू हुन्छ भन्दा इन्फ्लेसनहरू, रिसेसन्सहरू, अनइम्प्लोइमेन्टहरू जस्ता प्रब्लमलाई नियन्त्रण गर्न मद्दत गर्छ है। धेरैभन्दा धेरै अनइम्प्लोइमेन्ट भयो, धेरै इन्फ्लेसनहरू बढ्दै गयो, रिसेसनहरू चाहिँ इकोनोमीमा छ भने चाहिँ हामीलाई त्यो फ्लक्चुएसन्सहरूलाई चाहिँ कसरी स्टेबलाइज गर्ने भन्ने कुरा चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्सलाई हामीले इनडेप्थ नलेज लिइसकेपछि, इनडेप्थ स्टडी गरिसकेपछि तिनीहरू फ्लक्चुएसन्सहरूलाई स्टेबलाइज गर्न चाहिँ मद्दत गर्छ। अर्को हुन्छ इन्टरनेसनल कम्पेरिजन्स भनेको हाम्रो देश कुन अवस्थामा छ र बाह्य अवस्था चाहिँ कस्तो छ। हाम्रो एक नेपाललाई मात्रै नहेरिकन हाम्रो नेपालका चाहिँ विभिन्न इन्डिकेटर्सहरूलाई चाहिँ हामीले हेरेर त्यसपछि हाम्रो ग्रोथ रेट कस्तो छ अनि सबै वर्ल्डको ग्लोबल स्टेजमा चाहिँ हामी कुन ग्रोथ स्टेजमा छौँ, बाहिरको देशको कुन अवस्था छ र हाम्रो कुन अवस्था छ, त्यो अनुसार कम्पेरिजन गरेर हामीलाई चाहिँ यसलाई चाहिँ स्टेबलाइज गर्न, त्यसपछि इन्हान्स गर्नको लागि, इन्क्रिज गर्नको लागि अनि बेटरमेन्ट गर्नको लागि पनि हामीलाई चाहिँ म्याक्रो इकोनोमिक्सको स्टडी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अर्को इभ्यालुएट पर्फर्मेन्स, हाम्रो देशको पर्फर्मेन्स, इकोनोमीको चाहिँ पर्फर्मेन्स कस्तो छ। पर्फर्मेन्स भन्नाले के के चिजहरू पर्छन्, GDP, gross domestic product, per capita income जस्ता इन्डिकेटर्सहरूबाट इकोनोमीको पर्फर्मेन्स मापन हुन्छ। भेरियस इन्डिकेटर्सहरू हुन्छ। यहाँ नेसनल वाइड जिडिपी, जिएनपी कस्तो अवस्थामा छ, पर क्यापिटा इन्कम प्रत्येक व्यक्तिले कमाउने इन्कम कति कुन अवस्थामा छ होइन, अनि इकोनोमी चाहिँ ग्रोथ रेट कुन अवस्थामा छ भन्ने कुरा पर्फर्मेन्स इभ्यालुएट गर्नलाई धेरै मद्दत गर्छ। अर्को डेभलप माइक्रो इकोनोमिक्स, अब म्याक्रो इकोनोमिक्सको ओभरअल स्टडी गरिसकेपछि माइक्रो इकोनोमिक्सलाई पनि हामीले चाहिँ प्राइस लेभल के कसरी लिएर जाने होइन, ओभरअल चाहिँ हाम्रो एउटा पर इन्फ्लेसन हामीले मेजर गर्दै गर्दाखेरि एउटा कमोडिटीको प्राइस कति राख्ने, एउटा कमोडिटी सबै एउटा एउटा कमोडिटीले नै हाम्रो एउटा इकोनोमी बन्ने हो, एउटा चाहिँ नेसनल वाइडको इकोनोमी बन्ने हो भनेपछि हामीले चाहिँ म्याक्रो इकोनोमिक्सको स्टडी गरिसकेपछि, इन्फ्लेसन्सहरूको स्टडी गरिसकेपछि माइक्रो इकोनोमिक लेभलमा पनि गएर हामीले चाहिँ त्यसलाई चाहिँ डेभलप गर्न सकिन्छ। अनि अर्को हुन्छ अन्डरस्ट्यान्ड इन्टरनेसनल ट्रेड अथवा ट्रेड अन्डरस्ट्यान्डिङ है। हामीले चाहिँ इन्टरनेसनल ट्रेडहरू देश देश बिचको चाहिँ ट्रेड कसरी हुन्छ होइन, अनि बाहिर अवस्थामा हामीले अगाडि पनि कुरा गरिसकेको इन्टरनेसनल कम्पेरिजन्सहरू भनेर होइन, त्यो इन्टरनेसनल कम्पेरिजन्समा चाहिँ अर्को देशमा जस्तै इन्डिया, चाइना होइन, त्यसपछि हामीले ट्रेड गरिरहने अरू कन्ट्रीहरू जस्तै युएसए हुन्छ होइन, दुबई हुन्छ, यिनीहरूबाट हामीले ट्रान्जेक्सन गरेकोहरू गरिरहन्छौँ, इम्पोर्ट एक्सपोर्टको कामहरू गरिरहन्छौँ र देश देश बिचको चाहिँ ट्रेड कसरी हुन्छ, कुन रिलेसनसिपले हुन्छ र अर्को देशमा कस्तो अवस्थामा छ र हामी कुन अवस्थामा छौँ भन्ने कुराहरू सबै ट्रेडको अन्डरस्ट्यान्डिङ लिनलाई म्याक्रो इकोनोमिक्सले चाहिँ मद्दत गर्छ। अर्को हुन्छ बिजनेस डिसिजन्स। बिजनेस डिसिजन्सहरूमध्ये हामीले फर्मलाई इन्भेस्टमेन्ट गर्ने, प्राइसिङ, फ्युचर डिमान्डहरू कुन अवस्थामा पुग्छ भनेर अनुमान गर्नलाई चाहिँ मद्दत गर्छ। माथि हामीले भनिसक्यौँ कि पोलिसी फर्मुलेसन होइन। अर्को हुन्छ हामीले चाहिँ पर्फर्मेन्स इभ्यालुएसन गर्छौँ भनेको छ। यो सबै इन्डिकेटर्सहरूले चाहिँ हामीले म्याक्रो इकोनोमिक्सको स्टडी गरिसकेपछि बिजनेसमा पनि डिसिजन गर्नुको लागि नेसनल वाइड मात्रै होइन कि एउटालाई चाहिँ एउटा बिजनेसमा पनि डिसिजन मेकिङ गर्नको लागि एकदमै हेल्पफुल हुन्छ। किन भन्दा हाम्रो पुरै ओभरअल हामीले इकोनोमीको बारेमा स्टडी गरिसकेका हुन्छौँ र कुन इकोनोमी चलिरहेको छ भन्ने अनुसार हाम्रो प्राइस लेभल, हाम्रो चाहिँ कुन स्ट्राटेजी लिएर चाहिँ हामीले बिजनेसलाई अगाडि बढाउने होइन, रिसेसनको अवस्था छ भने कुन स्ट्राटेजी लिएर अगाडि बढाउने भन्ने कुराहरू सबै चिज चाहिँ फर्मुलेट गर्न सकिन्छ। यी आठवटा चिजहरू चाहिँ युजेस अफ म्याक्रो इकोनोमिक्स भनेर चाहिँ पढ्न सकिन्छ। अर्को हुन्छ limitations of macro economics. Macro economics चाहिँ माथि युजेस भनियो अनि त्यसपछि स्कोप भनियो, सबै चिज हात यसको चाहिँ धेरै बृहत हातहरू छन्, यसबाट चाहिँ पाउने हामीले चाहिँ फेसिलिटीहरू धेरै छन्, हाम्रो चाहिँ नलेजहरू ठुलो हुन्छ भन्दै गर्दाखेरि लिमिटेसन्सहरू पनि छन्। म्याक्रो इकोनोमिक्स पर्फेक्ट चाहिँ छैन, यसका चाहिँ सीमितहरू छन्। यो चाहिँ इन्डिभिजुअल युनिटमा डिपेन्डेन्ट हुन्छ भने डिपेन्डेन्स भनेर हामीले भन्छौँ। यो चाहिँ के हुन्छ, इन्डिभिजुअल युनिटमा चाहिँ डिपेन्डेन्ट हुन्छ भनेको यो चाहिँ माइक्रो इकोनोमिक्स, माइक्रो फाउन्डेसन्सहरू छ होइन।
सबै युनिटहरू जस्तै एउटा प्राइस लेभल, एउटा प्राइस लेभल, एउटा प्राइस लेभल, सबै कमोडिटीको प्राइस लेभलबाट नै यसलाई चाहिँ एग्रिगेट गरेर एउटा चाहिँ एग्रिगेट भ्यालु निक्लिने हो। एग्रिगेट भ्यालु नभइकन, एउटा इन्डिभिजुअल भ्यालु नभइकन एग्रिगेट भ्यालु चाहिँ बन्दैन, त्यो भएर इन्टरडिपेन्डेन्ट छ। अर्को चाहिँ हेट्रोजिनियस युनिट्सहरूको पनि कुरा गरौँ, जस्तै पेन, कार सबैले एग्रिगेटमा राख्नु चाहिँ रियलिस्टिक हुँदैन। त्यो भएर सबै चिजहरू चाहिँ के छ हाम्रो कम्बिनेसन्सहरू, अनलाइक कम्बिनेसन्सहरू पनि हुन्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ के छ हेट्रोजिनिटी छ। यसलाई चाहिँ मेजरमेन्ट गर्नको लागि, यसलाई चाहिँ डिसिजन मेकिङहरू गर्नको लागि, एग्रिगेट गर्नको लागि अलिकति च्यालेन्जिङ हुन्छ। अनि अर्को चाहिँ कहिलेकाहीँ एग्रिगेटभन्दा कम्पोजिसन्स अफ एग्रिगेट इम्पोर्टेन्ट हुन्छ, होइन? कुन कुन हामीले चाहिँ फ्याक्टर्सहरूलाई, कुन कुन आइटम्सहरूलाई लिएर चाहिँ हामीले टोटलहरू गर्ने, होइन? हामीले चाहिँ कुन कुन आइटमहरूलाई लिएर चाहिँ हामीले के गर्छौँ, एउटा कम्पोजिसन बनाउँछौँ, एउटा चाहिँ ग्रुप बनाउँछौँ भन्ने कुराले पनि असर गरिरहेको हुन्छ। भन्दाखेरि यसलाई कम्पोजिसन बनाउनको लागि पनि एकदमै च्यालेन्जिङ छ, होइन? अनि अर्को चाहिँ एउटै एग्रिगेटले फरक समूहमा फरक असर गर्छ, भनेको डिफ्रेन्ट इफेक्ट्सहरूभित्र हामी के भन्यो, same aggregate can affect groups differently भन्दा एउटै एग्रिगेट गर्छौँ तर ग्रुप अर्को अर्को ग्रुपहरूलाई चाहिँ हामी माथि स्ट्रक्चर एन्ड एग्रिगेटमा चाहिँ हामीले ग्रुपहरू बनाउँछौँ भनेको छौँ, कम्पोजिसन बनाउँछौँ भनेको छौँ भन्दा ग्रुपहरूलाई चाहिँ इफेक्टहरू फरक फरक ग्रुपमा चाहिँ फरक फरक, जस्तै पेनको र कारको चाहिँ बिहेभियरहरू फरक हुनसक्छ, होइन? त्यसलाई सबैले एकै ठाउँमा एग्रिगेट गर्दाखेरि तिनीहरू दुइटाको बिहेभियर चाहिँ फरक हुन जान्छ, होइन? इफेक्टहरू डिफ्रेन्ट हुन्छ भनेर। अनि लिमिटेड एप्लिकेसन्स हुन्छ, सबै प्र्याक्टिकल प्रब्लम सल्भ गर्न सकिँदैन यसमा। Limited application can not explain all real life प्रब्लम्सहरू। यसमा चाहिँ धेरै एजम्सन्सहरू छन्, त्यो एजम्सनहरूलाई लिएर हामीले चाहिँ फर्दर डिसिजन्स मेकिङहरू गर्न गाह्रो हुन्छ र इन्डिभिजुअल कन्ट्रिब्युसनलाई इग्नोर गरेर टोटल पिक्चर मात्र देखाउँछ है। इग्नोर्स इन्डिभिजुअल्स भनेको focus on totals, neglecting personal कन्ट्रिब्युसन्सहरू भनेको पर्सनल कन्ट्रिब्युसन भनेको एउटा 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 कम्युनिटीको चाहिँ कन्ट्रिब्युसनलाई इग्नोर गरेर यसलाई चाहिँ ओभरअल टोटल भ्यालुलाई चाहिँ यसले म्याक्रो इकोनोमिक्स भनिसकेपछि टोटल भ्यालुलाई चाहिँ यसले समात्ने भएको भएर हाम्रो चाहिँ इग्नोर्स इन्डिभिजुअल्स पनि हामीले भन्ने गर्छौँ है। गर्दाखेरि यति छवटा चिजहरू छन् लिमिटेसन्सहरूभित्र, एकदमै इम्पोर्टेन्ट लिमिटेसन्सहरू। हामी माथि माथिको पढ्दै गर्दा कहिलेकाहीँ लिमिटेसन्सहरू बिर्सिरहेको हुन्छौँ। त्यसमा चाहिँ एकदमै तपाईँहरूले याद गर्नुपर्ने भनेको हेट्रोजिनिटी, त्यसपछि स्ट्रक्चर, त्यसपछि डिफ्रेन्ट इफेक्ट अनि लिमिटेड एप्लिकेसन्सहरू भनेको चाहिँ यो बिर्सिनै नहुने लिमिटेड एप्लिकेसन्सहरू, सबै रियल लाइफ प्रब्लमहरूलाई सल्भ गर्न सक्दैन भन्ने चिज चाहिँ सम्झिनै पर्ने हुन्छ। अनि अर्को चाहिँ म्याक्रो इकोनोमिक कन्सेप्ट्सहरू भनेर छ, भेरियस कन्सेप्टहरू छन् है म्याक्रो इकोनोमिक्समा, जस्तै स्टक एन्ड फ्लो भेरिएबल्स होइन, त्यसपछि इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम, कुन पोजिसनलाई चाहिँ इक्विलिब्रियम भन्छ, कुन पोजिसनलाई चाहिँ डिसइक्विलिब्रियम भन्छ। अर्को चाहिँ स्ट्याटिक भर्सेस डाइनामिक इक्विलिब्रियम भनेर भन्ने चाहिँ गर्छौँ हामी होइन। यसलाई चाहिँ फेरि हामी सानो एउटा भिडियो बनाएर यसलाई चाहिँ एउटा फिगरको रूपमा पनि हामी यसलाई चाहिँ अर्को भिडियो बनाइदिन्छु म। अहिले यतिसम्मको लागि हाम्रो चाहिँ लिमिटेसन्स अफ म्याक्रो इकोनोमिक्स चाहिँ समाप्त भयो। अर्को भिडियोमा फेरि भेटौँला।